Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म मायालु तामाङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बराबरको संघीय बजेट प्रस्तुत, पुँजीगत भन्दा चालु खर्च धेरै, स्रोत जुट्नेमा आशंका। बजेटबाट आदिवासी जनजाति समुदाय असन्तुष्ट, आदिवासीको माग र मुद्दाको कतै सम्बोधन नभएको गुनासो। संविधान संशोधन प्रक्रियामा आदिवासी जनजातिको अधिकार समावेश गर्न संघीय सांसदहरूले पहल गर्ने, पार्टीभन्दा माथि उठेर साझा मुद्दामा एकजुट हुने प्रतिबद्धता। सिन्धुलीको मरिन गाउँपालिकाले अपाङ्गता भएका आदिवासी जनजाति सम्बन्धी फरक ऐन ल्याउने प्रतिबद्धता, ऐनको मस्यौदा निडाले गर्ने। थारू मानक व्याकरण तथा स्तरीकरण सम्बन्धी छलफल लगायतका विश्लेषणात्मक समाचार प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बराबरको संघीय बजेट प्रस्तुत गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा बजेट वक्तव्य दिनुहुँदै बजेटको प्राथमिकता र बजेट विनियोजनका क्षेत्रबारे जानकारी दिनुभएको हो। बजेट वक्तव्य अनुसार चालु खर्च 12 खर्ब 70 करोड, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 24 करोड विनियोजन भएको बताउनुभयो।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 2124 अर्ब 34 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 1270 अर्ब 58 करोड अर्थात् कुल विनियोजनको 59.8%, पुँजीगततर्फ रु 431 अर्ब 10 करोड अर्थात् 20.3%, वित्तीय व्यवस्थातर्फ रु 422 अर्ब 64 करोड अर्थात् 19.9% रहेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25%ले बढी हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 1405 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड बेहोर्दा रु 657 अर्ब 29 करोड न्यून हुन जान्छ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 247 अर्ब 28 करोड परिचालन गर्नेछौँ। राजस्व र वैदेशिक सहायता परिचालनबाट न्यून हुने रु 410 अर्ब आन्तरिक ऋणबाट परिचालन गर्नेछौँ। आगामी आर्थिक वर्ष रु 245 अर्ब 89 करोड आन्तरिक ऋणको सावा भुक्तानी हुने हुँदा खुद रु 164 अर्ब 11 करोड मात्र आन्तरिक ऋण परिचालन हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको एक माना सरकार गठन भएपछि पहिलो पटक बजेट प्रस्तुत गर्दै विभिन्न शीर्षकमा करको दायरा घटाउँदै कर्मचारीको तलब बढाउने घोषणा भएको छ। विशेष गरी सूचना र प्रविधिको क्षेत्रमा विशेष प्राथमिकता दिएको बजेटले रुग्ण उद्योगको पुनर्स्थापना र जलविद्युतको उत्पादनमा वृद्धिलाई विशेष प्राथमिकता दिएको छ। सरकारले बजेट वक्तव्य मार्फत जलविद्युत उत्पादनमा विशेष प्राथमिकता दिए पनि जलविद्युतको उत्पादन क्षेत्र रहेको भूमि अधिग्रहण गरिरहँदा स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी एफिक लागू गर्ने कुनै नीति नल्याएको हुँदा आदिवासी जनजातिहरूले यो बजेटप्रति आशंका व्यक्त गरेका छन्।
विद्युत खपत गर्ने निजी क्षेत्रबाट विकास हुने औद्योगिक क्षेत्रसम्मको सहज पहुँच तथा विद्युत आपूर्ति एवं प्रसारण लाइन निर्माण गर्नेछौँ। भारी सवारी सञ्चालन हुने औद्योगिक तथा खानी पहुँच सडकलाई विशेष मापदण्डसहित डिजाइन, निर्माण र मर्मत गर्न रु 50 करोड विनियोजन गरेको छु। खनिज तथा निर्माणजन्य सामग्री उत्खनन, उत्पादन, आपूर्ति र प्रयोगको समग्र नियमन तथा व्यवस्थापनका लागि खानी तथा खनिज प्राधिकरण स्थापना गर्नेछौँ। दैलेखमा रहेको पेट्रोलियमको व्यावसायिक उत्पादनका लागि आवश्यक प्रक्रिया शीघ्र अगाडि बढाउनेछौँ। धौवादी फलाम उद्योगमा रहेको नेपाल सरकारको सेयर अंश घटाई सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन गर्ने कार्यविधि अघि बढाउनेछौँ।
Indigenous Voice.
आदिवासी जनजाति समुदायका अगुवाहरूले आफूहरूको मुद्दा र आवश्यकतालाई सरकारले प्राथमिकतामा नराखेकोमा असन्तुष्टि जनाएका छन्।
बजेटमा समावेशी विकास भनिए पनि भाषा संरक्षण, संस्कृति प्रवर्धन, शिक्षा, रोजगार क्षेत्रमा आदिवासी जनजातिका लागि छुट्टै प्रभावकारी बजेट विनियोजन नभएको बताउँदै विभिन्न संघ संस्थाले आलोचना गरेका छन्।
अब खास गरी हिजो प्रस्तुत भएको जेठ 15 गते प्रस्तुत भएको आर्थिक वर्ष 83-84 को बजेटलाई आदिवासीको नजरले हेर्दाखेरि, समावेशीकरणको नजरले हेर्दाखेरि, भौगोलिक हिसाबले हेर्दाखेरि विश्लेषण गर्न अलिक गाह्रो हुन्छ, किनकि यो समग्र देशलाई सम्बोधन गर्ने गरी बजेट आएको हुन्छ। यसको सेक्टरल एकदम छरिएर जाति अनुसार बजेट आएको त हुँदैन, तैपनि सामाजिक सुरक्षाको विषय, सामाजिक न्यायको विषय, त्यसपछि सामाजिक समावेशीकरणको विषय, लैङ्गिकताको विषय, अपाङ्गताहरूको स्तर वृद्धिको विषय र पछाडि परेको समुदायहरूको उत्थानको निम्ति विभिन्न किसिमको कार्यक्रमहरू सम्बोधन गर्ने सशक्तिकरणको लागि बजेटमा व्यवस्था विनियोजन गरेको देखिन्छ। समग्रमा भन्दाखेरि लैङ्गिक समानताको लागि जस्तै महिलाहरूको सशक्तिकरण, त्यसभित्र पनि विभिन्न वर्ग क्षेत्रहरूको समुदायहरूको सशक्तिकरण, अपाङ्गता भएकाहरूको समुदायहरूको उत्थानको लागि, उहाँहरूको सिप अभिवृद्धिको लागि, उहाँहरूको रोजगारी सिर्जना गर्नको लागि बजेटहरू विनियोजन गरेको देखिन्छ। त्यसै गरी अब आदिवासीको छुट्टै यो थारूको बजेट, यो मगरको बजेट, यो चाहिँ तामाङको बजेट, यो चाहिँ धिमालको बजेट भनेर त्यसरी बजेटमा कहिले पनि आउँदैन, त्यो आउन सम्भव पनि छैन। समग्र वर्ग जस्तै मैले भने अपाङ्गता भएको जुनसुकै समुदायको पनि हुनसक्छ, जुनसुकै जातिको पनि हुनसक्छ, त्यसै गरी राज्यबाट वञ्चितीकरणमा परेका जुनसुकै समुदायको पनि हुनसक्छ। त्यहाँ थारू पनि हुन्छ, तामाङ पनि हुन्छ, त्यहाँ दलित पनि हुन्छ, त्यहाँ महिला पनि हुन्छ, त्यहाँ बाहुन क्षेत्री जो दूर दराजमा हुनुहुन्छ उहाँहरूको सशक्तिकरणको लागि पनि बजेट आएको छ। र बजेटलाई समग्रमा हामीले विश्लेषण गर्नु पर्दा यो बजेट सबै सेक्टरमा करिब करिब स्थानीय तहदेखि माथिल्लो राज्यको संरचनासम्ममा केही कुराहरू त्यहाँ उल्लेख गरिएको छ। बजेटलाई समावेशीकरण बनाउने ध्यानमा यो सरकारले एकदम ध्यान दिएको छ, किनकि सुशासन कायम गर्ने मूल थिम बोकेर यो सरकारले बजेट ल्याएको अहिलेको अवस्था जेनजी आन्दोलनपछि गठन भएको सरकार भएको हुनाले युवाहरूको कुराहरू बढी, त्यसपछि रोजगारी सिर्जना गर्ने कुराहरूमा, सिप अभिवृद्धिको कुराहरूमा बढी बजेटहरू आएको टपिकहरू देखिन्छ, विनियोजन त्यो अनुसारले गरेको देखिन्छ। तर स्पेसिफिक समावेशीकरण, सामाजिक समावेशीकरणको विषयलाई थिममा राखेर, मूल मन्त्र राखेर बजेट आएको छैन। यो चाहिँ सबै पछाडि परेका, राज्यबाट पछाडि पारिएका, वञ्चितीकरणमा परेका जति पनि समुदायहरू यहाँ हुनुहुन्छ ती समुदायहरूको सशक्तिकरणको लागि, उत्थानको लागि क्षेत्रगत रूपमा बजेट आएको छैन कि समग्रमा ती पछाडि परेका वर्ग समुदायहरूको उत्थानको लागि, सिप अभिवृद्धिको लागि र उहाँहरूको रोजगारी वृद्धिको लागि केही क्षमतामूलक कार्यक्रमहरू गर्ने बजेटहरू चाहिँ आएको देखिन्छ शीर्षकमा।
थारू भाषा साहित्य केन्द्रका उपाध्यक्ष तथा अधिवक्ता बुद्धसेन चौधरीले भाषा, संस्कृति, परम्परा र पहिचान जोगाउन पर्याप्त बजेट आवश्यक रहेको र संविधानमा उल्लेख भएको आदिवासीका अधिकारहरू पनि सरकारले बजेटमा समेट्न नसकेकोमा आपत्ति प्रकट गरेका छन्।
सरसर्ती हेर्दाखेरि आदिवासी जनजातिको लागि छुट्टै यो बजेटमा केही व्यवस्था गरेको देखिँदैन। एक ठाउँमा आदिवासी जनजातिको सङ्ग्रहालयको लागि त्यो किर्तिपुरमा व्यवस्था गरिनेछ भनेर लेखेको छ, जबकि नेपाल नै अनेकतामा एकता, हामी आदिवासी जनजातिको कुरा गर्छौँ, हामी उनीहरूको ज्ञान सिपको कुरा गर्छौँ। अहिले नयाँ शिक्षा क्रियाकलापमा बेस क्रियाकलापमा आधारित शिक्षालाई हामी कुरा गरिरहेछौँ। तर आदिवासीको उत्थानको लागि आदिवासीसँग भएको जैविक विविधता, आदिवासीसँग भएको ज्ञान सिप, आदिवासीले जल जमिन र जङ्गलसँग जोडिएर उनीहरूको इकोलोजिकल हिसाबले उसलाई संरक्षणको लागि जसरी उनीहरूले गरेको भूमिकाहरूको बारेमा त्यसलाई हामी कसरी परिवर्तन गर्नुपर्छ। जस्तो अहिले हामीसँग पर्यावरणको कुराहरू आइरहेछ, बाढी पहिरोको कुरा आइरहेको छ र हामी अर्ग्यानिक रूपमा कसरी हामी खेतीपाती देखेर अन्य कुराहरू त्यो विषयमा बजेटले छुट्टै केही गरेको छ। जबकि नेपालको संविधानले, नेपालको मौलिक हकले आदिवासी जनजाति, थारू, मधेसी, दलित, अपाङ्ग, महिला, खस आर्य लगायतको वर्गको लागि छुट्टै व्यवस्था गर्नु भनेर स्पष्ट सन्देश दिएको छ। यो उनीहरूको फन्डामेन्टल राइट्सको कुराहरू। त्यसैले यो बजेटले आदिवासी जनजातिको लागि अब एउटा थारू अभियन्ताको हिसाबले भन्नुपर्दा पनि थारूको थसम्म पनि उच्चारण गरिरहेको छ, जबकि थारू यहाँको भूमिपुत्र हो, तराईको प्रथम मानव हो र यहाँ मानव बस्न योग्य बनाएको थारूको हो। त्यसको उत्थानको लागि उसलेको ज्ञान सिपलाई अहिलेको विज्ञानसँग जोड्नको लागि, उसले गरेको प्रथाहरूलाई अहिलेको विज्ञानसँग जोड्नको लागि केही कदम चालेको देखिँदैन। समग्र रूपमा भन्दाखेरि यो बजेट अमुक कुराहरू गरेको छ, यस्तो गरिनेछ, उस्तो गरिनेछ, तर स्पेसिफिक रूपमा जस्तो कृषिको कुराहरू पनि उठाएछ, पर्यटन प्रवर्धनको कुरा पनि उठाएछ, गढीहरूको कुरा पनि उठाएछ, तर थारू क्षेत्रमा भएको गढीहरूलाई व्यवस्थित उनीहरूलाई थारू मैत्री र त्यहाँ भएको लाभहरू थारूलाई सँग चाहे आदिवासी जनजातिसँग जोडिने गरी यसलाई विकास गरिनेछ र उनीहरूको त्यसमा सहभागिता, सक्रिय सहभागिता हुनेछ र उनीहरूको ज्ञान सिपलाई त्यहाँ प्रयोग गरिनेछ भनेर कुराहरू उल्लेख गरेको छैन। अहिले प्लेस बेस्ड लर्निङको कुरा आएछ। जस्तो हिमालमा कुनै कुरा टेक्नोलोजी हिमालले गरेको त्यहीँ गएर पढाउने, थारूहरूले कुनै कुरा गरिरहेछ भने त्यहीँ गएर पढाउने जुन क्रियाकलापको अहिले विकास भइरहेको छ संसारभरि, त्यसलाई हामीले जोड्न सकिरहेको छैन। समग्र रूपमा भन्दाखेरि यो बजेट आदिवासी जनजाति मैत्री छैन। अब अमुक कुरा लेखा छ, अब त्यसपछि उसले गर्दै जाने कुरा हो, तर अन्य चिजको लागि बजेटमा उल्लेख गरेको छ। त थारू आदिवासी जनजाति जुन कि राष्ट्रको 35%, मोर देन 35% छ, त्यसको लागि केही न केही व्यवस्था गर्नुपर्ने, किनभने ऊ नेचुरल हो, उसँग आफ्नै कला छ, संस्कृति छ, आफ्नै रीतिरिवाज छ, आफ्नै धर्म छ, आफ्नै भाषा छ, आफ्नै संस्कृति छ। उसको भाषाको लागि पनि यसमा छुट्टै केही व्यवस्था गरेको हो। आदिवासीको नाममा भएको आयोगहरूलाई, आदिवासी नाममा भएको संस्थाहरूको लागि बजेट विनियोजन गरेको छ, तर त्यो पनि न्यून रूपमा गर्छ।
नेपाल सरकारले आदिवासी जनजातिको उत्थान, भाषा संरक्षण र समावेशी विकासको कुरा पटक पटक गर्दै आए पनि बजेटको विनियोजनमा भने यो प्रतिबद्धता कमजोर देखिएको छ। तर अर्थ मन्त्रालयको अनुसार शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सामाजिक सुरक्षा र समावेशी तौरले बजेट विनियोजन गरेको बताएको छ।
Indigenous Voice.
संघीय संसदका सदस्यहरूले संविधान संशोधन प्रक्रियामा आदिवासी जनजातिको अधिकार समावेश गर्न पहल गर्ने भएका छन्। संवैधानिक निकाय आदिवासी जनजाति आयोगले मंगलबार ललितपुरमा आयोजित आदिवासी जनजातिको संवैधानिक तथा कानूनी अधिकार सम्बन्धमा संवैधानिक आयोगका प्रमुख तथा संघीय संसदका सदस्यहरूसँगको अन्तर्क्रिया कार्यक्रममा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले सो प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष राजवंशीले जल, जमिन र जंगलको अधिकार आदिवासीहरूले गुमाउँदै गरेको र आदिवासीहरू राजनीतिक दलको चेपुवामा परेर पार्टीको छत्रछायामा बसेर मात्र अधिकार प्राप्त नहुनेमा चिन्ता व्यक्त गर्नुभयो।
कहीँ न कहीँबाट यो राज्यको चुक भएकै हो। सरकारले पनि कसरी अधिकार दिँदो रहेछ भन्दाखेरि बाँच्नका लागि मात्रै दिँदो रहेछ कि समृद्धि प्राप्त गर्नका लागि नदिने रहेछन्। तपाईँ दिनमा 3 छाक खाने हो भने तपाईँले 1 छाकको अधिकार दिँदो रहेछ राज्यले जस्तो लाग्छ मलाई। त्यो माथि अझ हामी आदिवासी मूलका भनेपछि हामीले चाहिँ जल, जङ्गल, जमिन र जनावरसँग सङ्घर्ष गरेर आएको भनेर भनिन्छ, हामी भन्छौँ पनि। तर राज्यको अधिकार प्राप्तिका लागि त्यो स्पिरिट, त्यो योद्धा, त्यो सङ्घर्ष कहीँ न कहीँ 46 साल यता कमजोर भएको कि भन्ने म फिल गर्छु, तपाईँहरू फिल गर्नुहुन्छ गर्नुहुन्न? अघि कति बडो राम्रो कुराहरू आयो, अघि मान्छेहरूले पनि त्यो कुरा राख्नुभयो। अधिकार प्राप्त गर्ने सवालमा हामी आदिवासी भएर लाग्दैन रहेछौँ। कुनै एउटा आमुख पार्टीको छत्र छायामा बसेर अनि उसको इसारामा हामी बल्ल अधिकार के के हो भनेर उसको इसारामा हामी माग्न थाल्दा रहेछौँ। आदिवासी पारा अलि भएको छैन हाम्रो जस्तो लाग्छ मलाई। जुन पारामा आदिवासीहरू लाग्छन् त्यो पारामा भएन। हामी दलको चेपामा पऱ्यौँ, स्वीकार्नै पर्छ। यो राज्यले सचेत मानसिकताका साथ विशिष्ट योजना बनाएर हिजोको दिनमा हामीले रणभुल्लमा पारे, हामी पऱ्यौँ र हामीलाई देखाउनुको लागि के के निकायहरू, संयन्त्रहरू बनाइदिए, हामी त्यसमै हानथाप गर्न थाल्यौँ। अझ समानुपातिक समावेशी सिद्धान्त लागू गरिदियो, त्यसबाट हामी केही प्रतिनिधि पात्र त्यो सम्बन्धित जातीय संस्थाको खुङ्खार होनहार नेतालाई त्यहाँ समानुपातिक रूपमा समावेश गरिसकेपछि सकियो।
हिजोको दिनमा नारा पनि लाग्ने गर्थ्यो नि, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको, यो हाम्रो अधिकार हो भन्दा पनि हामीलाई दयाभावले दिए जस्तो देखिएको थियो। अब त्यो अवस्था अहिले छ कि छैन, हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले संविधान संशोधन लगायतका विषयमा आदिवासी जनजातिहरूबीच अन्तर्पार्टी सञ्जालको आवश्यकता रहेको बताउनुभयो। आदिवासी जनजातिहरूको अधिकारको लागि पार्टीभन्दा माथि उठेर साझा मुद्दामा एक भएर लाग्नुपर्ने बताउनुभयो।
पार्टीहरूमा चाहिँ त्यो जुन चाहिँ भेला हुन्छ, हामी 68 जना कि कति छौँ भनेर छ, अनि राष्ट्रिय सभामा कतिजना हो, 10 जना भएपछि हामी तपाईँको चाहिँ 78 जना भयौँ। त्यसकारण 78 जनालाई एक ठाउँमा ल्याउने जिम्मा तपाईँहरूले लिनुहोस्। त्योबाट एउटा होइन तपाईँको अन्तर पार्टी के अरे आदिवासी सांसदहरूको होइन सञ्जालको चाहिँ एउटा चाहिँ निर्माण गर्ने प्रयत्न गरौँ। र तपाईँहरूले चाहिँ के गरिदिनु पर्यो भन्दा विधेयक भट्टाभट आइरहेको छ, त्यहाँ अघि पनि साथीहरूले भनिसक्नु, माननीयज्यूहरूले भनिसक्नु भएको छ, त्यो विधेयकमा कस्तो खालको फिडब्याक दिनुपर्छ तपाईँहरूले दुईवटा सहयोग गर्नु पर्यो। एउटा विधेयकमा कसरी सहयोग गर्न सकिन्छ, दोस्रो चाहिँ एउटा भेला गर्ने र एउटा चाहिँ वातावरण बनाउने होइन अन्तर पार्टी आदिवासी सांसदहरूको चाहिँ सञ्जाल निर्माण गर्ने एउटा चाहिँ भूमिका तपाईँहरूले निर्माण गर्नुभयो भने मलाई लाग्छ त्यसबाट हामी अलिकति छलफल अलिकति जाउँला। हाम्रो सुरेश माननीयलाई उहाँ विषयवस्तुमा अझ गहिरिएर जाने कति इच्छा छ होइन, आदिवासी के अरे आत्मनिर्णयको अधिकार के हो भन्नेमा, त्यसका त्यो दिन त्यो गरौँ। आज चाहिँ कम्तीमा यो एउटा खालको होइन एउटा सहमति गरेर अलिकति यसलाई अर्को सेसन अर्को समयमा चाहिँ हामी अलिकति ब्रोड भएर अनि भित्र पस्ने गरौँ।
यसैगरी राष्ट्रिय सभाका सांसद सुरेश आले मगरले आदिवासीहरूको आत्मनिर्णयको अधिकार संविधान संशोधनमा समावेश गर्नुपर्ने धारणा राख्नुहुँदै आत्मनिर्णयको अधिकारले देश अझ एकता हुने बताउनुभयो।
राइट टु सेसिड, पृथक हुने अधिकारै हो, तर यो अनिवार्य कार्यक्रम बनाएर लागू गर्ने हो त होइन। राइट टु डिभोर्स जस्तै हो, महिलाहरूको लागि पारपक्षिक गर्ने अधिकार जस्तै हो। यो पारपक्षिक भनेको के हो? बिल्कुल सम्बन्ध विच्छेद हो, बिल्कुल सम्बन्ध विच्छेद हो। यो अधिकार हामी मान्छे कि मान्दैनौँ? सबैले मान्छौँ। अब भट्टाभट सबै हस्बेन्ड वाइफले सम्बन्ध विच्छेद गर्ने त होइन नि। यस्तै सैद्धान्तिक स्वीकारोक्ति हो पारपक्षिक अधिकार, अनिवार्य व्यावहारिक कार्यान्वयन होइन। त्यस्तै हो आत्मनिर्णय अधिकार पनि। सिद्धान्त त स्वीकार गर्नुपर्छ, अनिवार्य व्यवहारमा लागू गर्ने होइन। तर आवश्यक पर्यो भने उत्पीडित जातिले बेग्लै राज्य बनाउनु पर्ने अधिकार राख्नु अधिकार पाउँछ भन्नेतिर हो। यतातिर बुझ्नुपर्ने हुन्छ यो कुरा। अहिले भर्खर मान्यज्यूले पहिलाको सरकार नसुन्ने थियो भनेर भन्नुभयो, सायद होला पनि, अहिले सुन्ने सरकार आएको छ भनेर भन्नुभएको छ, त्यो हेर्न बाँकी छ। नबोल्ने सरकार त रहेछ, हामी देखाएको छौँ हो कि नबोल्ने सरकार त, तर सुन्ने सरकार हो कि त्यो हेर्न बाँकी छ। त्यो व्यवहार हेर्न बाँकी छ। दस्तावेजमा त आदिवासी जनजाति पनि लेखिया छैन, कतिको सुन्ला हामीलाई थाहा छैन हो कि, किनभने हामीले नीति कार्यक्रम हेऱ्यौँ आदिवासी जनजाति भन्ने शब्द छैन। यो बिचमा आएका थुप्रै कार्यक्रममा आदिवासी जनजाति भन्ने शब्द पनि छैन, मधेसी पनि छैन, दलितसम्म चाहिँ छ। शब्दै त नलेखेको सरकारले कतिको सुन्ला हेर्न बाँकी छ, नबोल्ने सरकार त रहेछ। यो भने मैले एउटा अन्त्यमा लास्ट एउटा कुरा भन्छु भने हामीहरू आफै पनि केमा सचेत हुनुपर्ने हुन्छ भने जति बेला जित्ने सम्भावना हुन्छ आदिवासी कुनै पार्टीले अरू अरू समुदायको उम्मेदवार, जति बेला हार्ने हुन्छ जनजातिको उम्मेदवार। उदाहरणका लागि नेपाली कङ्ग्रेसमा हार्छ भनेर मधेसी उति बेला राष्ट्रपतिको उम्मेदवार रामवरण यादव जित्ने भएको भए अरू आउँथ्यो होला, तर बाइचान्स रामवरण यादव जित्दिनु भयो, राष्ट्रपति हुनुभयो। त्यसपछि एमालेमा राष्ट्रपतिमा हार्ने बेलामा सुभाष नेम्बाङ, जित्ने बेलामा विद्या भण्डारीजी। किन यस्तो भयो होला? जित्ने बेलामा पनि बनाउँदा हुन्थ्यो होला नि त सुभाष नेम्बाङजीलाई, योग्य मान्छे नै हो। यो छ। राजसभा आउँदाखेरि म त हाम्रो इन्द्र राणा मानवजी त सभामुख हुनुहुन्छ होला भन्ने ठानेको थिएँ, उपसभामुख भइसकेका मान्छे, तर उहाँ त कता जानुभयो कता जानुभयो, सभामुख त अर्कै आउनुभयो फेरि। यस्तो पनि हुँदो रहेछ। फेरि राप्रपामा आउँदाखेरि उपसभामुख हामीले सुन्दा खुसबु ओलीजी उठ्नुहुन्छ अरे भन्ने सुनेको थियौँ टिकट हुने बेलामा, तर हार्ने बेलामा फेरि सरस्वती लामा मान्यजी आउनुभयो फेरि। यस्तो यस्तो पनि हुँदो रहेछ कि फेरि।
नेपाली कांग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले आदिवासीको सवाललाई संविधानमा र स्थानीय तहको कानूनमा पनि समावेश गर्न जोड दिनुभयो।
मलाई यहाँ आज चाहिँ उपस्थित हुँदा धेरै कुराहरू यहाँ चाहिँ के भने यो त 4-5 वर्ष परे पनि नसक्ने कुराहरू धेरै छ, डाक्टर साहबले राख्नुभएछ। त्यही भएर चाहिँ अलिकति स्वास चाहिँ त्यो सब्जेक्टहरू विद्यालयको कोर्समा, पुस्तक कोर्समा राखिदिनु भयो भने चासो बढ्छ, अलिअलि थाहा पाएपछि त्यसमा अध्ययन गर्ने चासो बढ्छ। र यसलाई चाहिँ कलेज र विद्यालयमा पनि यसलाई कोर्समा कसरी राख्न सकिन्छ भन्ने कुराहरू केही शब्द भयो भने, केही भयो भने त्यसले चाहिँ त्यतातिर हामीले ध्यान दिनुपर्छ। अनि त्यसमा चाहिँ अलिकति स्कुल र कलेजबाट अलिकति ज्ञान प्राप्त भयो भने उसले अध्ययनमा चाहिँ के छ भने यो विषयमै चाहिँ के छ भने सायद चाहिँ अब पिएचडी गर्न सक्छ होइन, विभिन्न उसमा आउन सक्छ, त्यसमा बढ्छ कि त्यसमा। त्यही भएर चाहिँ के छ भने यसमा चाहिँ अलिक ध्यान दिनुपर्ने आवश्यकता छ। र अरू कुरा थुप्रै छन्, मैले धेरै टाइम नलिउँ। र यो चाहिँ टाइम टाइममा तपाईँले चाहिँ यसो चाहिँ बोलाएर हामीलाई चाहिँ उ गरेर हुन्छ। विषय आयोग भनेको त यसमा विषय स्पेसिफिक रूपमा लगाइरहेको छ, कानुनी मान्यता प्राप्त भयो फेरि आयोग छ। र यसमा चाहिँ टाइम टाइममा छलफल बढाउनु भयो भने यसले धेरै उपलब्धि प्राप्त हुन सक्छ। र वास्तवमा आदिवासी चाहिँ धेरै मेहनती छन्, दुःख गर्छन्, तर शिक्षा र आर्थिकको कारणले गर्दाखेरि अलिकति चाहिँ के छ भने सांस्कृतिक भोज भतेरमा बढी लाग्छौँ, खानापिनामा चाहिँ बढी लाग्छौँ हामी, अलि मोटवाली जाति पनि भयो। र शिक्षा त अहिले चाहिँ चेन्ज भइसकेको छ धेरै। पहिला के छ भने शिक्षामा भन्दा पनि यस्तो सांस्कृतिक कार्यक्रममा बढी हामी भोज भतेरतिर खानापिनामा बढी टाइम दिन्छौँ, त्यसले गर्दाखेरि शिक्षा कमजोर भयो। अहिले त चेन्ज भइसक्यो, शिक्षा पनि अहिले राम्रो छ, बोर्डिङ स्कुलले गर्दाखेरि शिक्षा पनि प्राप्त गर्ने हरेक कुराहरू छ।
अधिवक्ता डाक्टर कुन्साङ लामाले आदिवासी जनजाति सांसदहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनको प्रयोग र कानून निर्माणमा भूमिका विषयक कार्यपत्र प्रस्तुत गर्नुहुँदै आदिवासी जनजाति सांसदहरूले आदिवासीका अधिकारहरूको सवालमा संवेदनशील भएर काम गर्नुपर्ने बताउनुभयो।
तथ्य स्वीकार, समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प। अहिले त समतामूलक समाज रहन्छ नि त, यो समान समाज त रहन्छ अझै पनि। अपलिफ्ट गर्नु एउटा समान खालको समाज होइन रहेछ त, घटीबढी भएपछि समतामूलक समाज भनेको घटीलाई प्रिफरेन्स दिने भने हो नि त। त्यो त समताको सिद्धान्त यहाँ एप्लाई हुन्छ। त्यस कारण यो पहिलोपल्ट त्यो राज्यले चाहिँ त्यस्तो खालको समाज निर्माण गर्ने सङ्कल्पै गरेको छ कि संविधानले। त्यस कारण यसको गोल्डन इन्ट्रेस्ट खोजौँ, मान्यज्यूहरूले सदनमा खोजौँ यसको, अनि ल मेकिङ प्रोसेसमा खोजौँ के यसमा, र त्यो स्पिडमा चाहिँ आयोगका मान्य अध्यक्ष र सदस्यज्यूहरूले खोजौँ, हामी कहीँ पुग्छौँ भन्ने मलाई लाग्छ है। अर्को धारा 3, अब बहुजातीय राष्ट्रको कुरा, बहुजातीय कुरा त्यो आइगयो। धारा 4 ले धर्मनिरपेक्ष कुरा गर्यो, धारा 6 ले नेपालमा बोलिने सबै मातृभाषालाई चाहिँ राष्ट्रिय भाषाको रूपमा चाहिँ यसले डिक्लेयरै गरेको छ। हेर्नुहोस्, अब धारा 7(2) मा चाहिँ प्रदेश सरकारी कामकाजको भाषा, अब यसलाई चाहिँ अलि प्रदेश मात्र होइन फेडरल गभर्मेन्टले पनि गर्नु पर्यो नि त भन्नेमा हामी ल्याउन चाहिँ बाँकी छ यसमा। र यद्यपि प्रदेशमा पनि बागमतीमा मात्र त्यो अप्लाई भयो, अरूमा अझै पनि बाँकी छ है। गण्डकीमा अस्ति भर्खर चाहिँ पारित गर्यो उहाँहरूले है। गण्डकीमा मैले त्यहाँको सभासद मान्यज्यूहरूसँग बस्ने अवसर मिलेको थियो। 2-3 वर्ष अगाडि प्रतिष्ठानले सबै प्रदेशको मान्यहरूसँग यस्तै भालाकोसरीको कार्यक्रम थियो, मेरो छोटो छोटो प्रेजेन्टेसन सबै ठाउँमा थियो। उहाँहरूले बर पिपल संरक्षण ऐन ल्याउनु भएछ कि, बर पिपल संरक्षण ऐन के भने हो यो कानुन बनाउनु भयो कि तपाईँले चाहिँ यो तपाईँहरूको वेद पढ्नु भयो? मैले यसरी नै त्यहाँ भन्नुपर्ने भयो। हाम्रा सांसदहरूले पनि मान्यज्यूहरूले पनि ताली पड्काएर पास गरे त्यो फेरि बर पिपल संरक्षण ऐन, त्यसमा अरू केही छैन, बर पिपललाई संरक्षण गर्नुपर्छ, काट्न पाइँदैन, चौतारा बनाउनुपर्छ, त्यसमा बजेट विनियोजन गर्नुपर्छ, यस्ता यस्ता कुराहरू के। यस्तो हावादारी कानुन बनाउनतिर मान्यज्यूहरू लाग्ने प्रदेशका है, त्यसमै कति खर्च त भयो होला नि त। अनि आदिवासी जनजातिको इस्यु, अल्पसङ्ख्यकको इस्यु, सीमान्तकृतको इस्यु कहाँ पुग्यो हाम्रो अवस्था नि। त्यस कारण प्राथमिकीकरण केलाई दिने भन्ने कुरा पनि त्यहाँ छलफल हुँदैन रहेछ। हेर्नुहोस्, शासकको लडमा त्यहाँनिर सरकार जो छ उसको लडमा चाहिँ बिलहरू जाने, त्यसको प्राथमिकीकरण नहुने अनि पास हुँदै जाने, चाहिने कानुन छैन, नचाहिने कानुनको चाङ भइसकेको छ हेर्नुहोस् प्रदेशमा। यो कुराले कन्ट्रोल गर्नुपर्ने हुन्छ।
कार्यक्रममा नेकपा एमालेका सांसद राजेन्द्र राई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू इन्द्र राणा र सुरेश चौधरी, राप्रपाकी सांसद सरस्वती लामा समेतले बोल्नुभएको कार्यक्रम आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरको अध्यक्षतामा भएको थियो। अध्यक्षको आसनबाट अध्यक्ष थापा मगरले आदिवासी जनजाति आयोग, आदिवासी जनजातिका अधिकारहरू र संविधान संशोधनमा साझा भनाइहरू राख्नको लागि कार्यक्रम आयोजना गरेको जनाउनुभयो।
त्यस संविधानले चाहिँ व्यवस्था के गर्यो भने यो किनाराकृत जाति, वर्ग र समुदायको एउटा संवैधानिक आयोग हुनु पर्यो, जसले चाहिँ कानुन र संविधानले दिएको अधिकारहरू राज्यले, सरकारी या गैर सरकारी संस्थाहरूले चाहिँ खोस्न नसकोस्, यो उद्देश्य साथ चाहिँ यी आयोगहरू गठन भएको। तर त्यसमा के छ भने यो आयोगले आफै एउटा चाहिँ आफै पूर्ण होइन। अब मान्यज्यूहरूलाई थाहा छँदैछ, संवैधानिक आयोगहरू सरकारको मातहतमा हुँदैन, संसदको मातहतमा हुन्छ र संवैधानिक आयोग संसदको मातहतमा हुन्छ र संवैधानिक आयोगका निर्णयहरू र निर्देशनहरू चाहिँ सरकारले पालना गर्नुपर्छ अथवा कार्यान्वयन गर्नुपर्छ अथवा आयोगको निर्णयप्रति चाहिँ सरकार संवेदनशील हुनुपर्छ र उत्तरदायी हुनुहुन्छ। त्यो कसले गर्छ त भनेर भन्दाखेरि संसदले हो। जसरी तपाईँको चाहिँ नियुक्ति संवैधानिक आयोगहरूको चाहिँ संसदले गर्छ संसदीय सुनवाईसहित, त्यसै गरी चाहिँ तपाईँको यी आयोगहरू चाहिँ संसदप्रति उत्तरदायी हुन्छ। त्यसकारणले संसदका सबै मान्यज्यूहरूलाई आज हामीले यहाँ उपस्थित गराएको कारण पनि के हो भने आदिवासी जनजातिका हक अधिकारहरू कार्यान्वयन भए नभएको हामीले त अनुगमन गरेर सिफारिस गर्छौँ, तर त्यो चाहिँ कार्यान्वयन भइराखेको छैन। यो विषयहरूमा पछि हामी कुरा गर्नेछौँ। त्यसकारणले मान्य सांसदज्यूहरू चाहिँ गम्भीर भएर संविधानको परिपालन गर्ने क्रममा र आफ्नो समुदायको चाहिँ अधिकार कार्यान्वयनमा चाहिँ सहयोगी गर्न र वाचडगकै भूमिका भनौँ, यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। मैले जाँदा जाँदै के भन्न चाहन्छु भने हामीले सबै संवैधानिक आयोगहरूले, थारू आयोग, मधेसी आयोग, आदिवासी जनजाति आयोग, दलित आयोगले सम्माननीय राष्ट्रपतिज्यू मार्फत नेपाल सरकारलाई चाहिँ सिफारिस गर्छौँ। करिब 7 दर्जन सिफारिसहरू चाहिँ आदिवासी जनजाति आयोगले गरिसक्यो, तर त्यो छलफल हुँदैन संसदमा। यो गम्भीर विषय हो। त्यसै कारणले आयोगको काम भएन, आयोगले काम गरेन भन्ने चाहिँ बाहिर सुनिन्छ। त्यो भएको हुनाले यो हामीले चेक एन्ड ब्यालेन्स के हो, कसले लाने हो होइन संवैधानिक रूपमा, यी विषयमा हामी आज छलफल गरौँ विषयहरूमा भनेर हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका हौँ।
साथै उहाँले आदिवासीहरूको भूमि, भूभाग र भूक्षेत्रका स्रोतहरूमा अग्राधिकार, सामूहिक मानव अधिकार, स्वपहिचान, प्रतिनिधित्व र पहुँच, प्रथाजन्य अभ्यासको जगेर्ना र परम्परागत ज्ञान र सिपको संरक्षण आदिवासीको प्रमुख मुद्दा रहेको धारणा राख्नुभयो।
Indigenous Voice.
Tharu कल्याणकारिणी सभाले थारू भाषाको संरक्षण, सम्वर्धन तथा एकरूपता कायम गर्ने उद्देश्यले थारू मानक व्याकरण तथा स्तरीयकरण कार्यक्रम सम्पन्न गरेको छ। थारू कल्याणकारिणी सभाका सभापति प्रेमीलाल चौधरीको सभापतित्व तथा थारू आयोगका अध्यक्ष सुबोध सिंह थारूको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको सहजीकरण थारू महिला समाजकी पूर्व अध्यक्ष गीता चौधरीले गर्नुभएको थियो। गोष्ठीमा थारू भाषा, साहित्य, संस्कृति तथा विभिन्न क्षेत्रका विज्ञ, अनुसन्धानकर्ता, भाषाविद र थारू समुदायका अगुवाईहरूको सहभागिता रहेको थियो। कार्यक्रममा थारू भाषाका विभिन्न उपभाषाबीच समन्वय गर्दै साझा मानक व्याकरण निर्माण गर्नुपर्ने आवश्यकता औँल्याएको थियो। गोष्ठीमा थारू भाषाको लेखनशैली, व्याकरणीकरण, संरचना तथा भाषिक विविधताबीच एकरूपता कायम गर्ने विषयमा डाक्टर महेश चौधरी र डाक्टर रामबहादुर चौधरीले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा थारू आयोगका कार्यवाहक अध्यक्ष सुबोध सिंह थारू, थारू आयोगकी सदस्य शान्ति मोदी थारू, सदस्य भोलाराम चौधरी, थारू कल्याणकारी सभाका अध्यक्ष प्रेमीलाल चौधरी लगायतका वक्ताहरूले शुभकामना व्यक्त गरेका थिए। मन्तव्यकै क्रममा सभापति प्रेमीलाल चौधरीले थारू भाषालाई शिक्षा, सञ्चार तथा सरकारी कामकाजमा प्रभावकारी रूपमा प्रयोग गर्न मानक भाषा निर्माण गर्न आवश्यक रहेको बताउनुभयो।
यो भाषालाई एकरूपता गर्नको लागि थारू मानक भाषा बनाऊँ भन्ने हिसाबले एउटा मानक बनाउन लागेको हो, भाषा बनाउन लागेको हो। त्यसैको क्रममा अहिले आज त्यो भाषाको लागि थारू मानक व्याकरण हामीले गोष्ठी आयोजना गरेका छौँ र साथै शब्दकोशहरूको पनि छ। शब्दकोशहरूको एउटा बृहत थारू शब्दकोश पनि यो प्रकाशनको क्रममा छ र बाँकी रहेको यो व्याकरणको काम थियो त्यो भाषाको लागि। त्यही भाषालाई सुदृढीकरण गर्न यो आवश्यक व्याकरण आवश्यक भएकोले यो थारू मानक व्याकरणको आज हामी गोष्ठी गरेका हौँ।
कार्यक्रममा फोनिसका अध्यक्ष लक्की चौधरीले सामाजिक समावेशीकरणको बारेमा कार्यपत्र प्रस्तुत गर्दै सामाजिक समावेशीकरण राजनैतिक क्षेत्र लगायतका हरेक क्षेत्रमा समावेशीकरण हुन जरुरी छ, तर समावेशीकरणको विषयलाई सर्वस्वीकार्य बन्न नसक्नु विडम्बना भएको बताउनुभयो।
हाम्रो युवाहरू हुनुहुन्छ भने लोकसेवा दिने यो विषय प्राय छुट्दैन। तपाईँको प्रथम पत्रमा तपाईँले जाँच दिनुभयो भने यी विषयहरू कहिले छुट्दैन। सामाजिक समावेशीकरणको विषयहरू राज्यबाट पछाडि पारिएका, परेका, विभिन्न कालखण्डमा अधिकार नपाएका, दमित भएका, विभेदमा परेका समुदायहरूको मूल प्रवाहीकरण गर्ने, मूल प्रवाहीकरणमा ल्याउने राज्यको संयन्त्रमा हामीले त अझै के भन्दैछौँ, जनसङ्ख्याको आधारमा समानुपातिक समावेशीकरण हाम्रो मूल एजेन्डा त्यो भएको छ। अहिले समावेशीकरण र समानुपातिक समावेशीकरणमा धेरै फरक छ साथीहरू। अझै समावेश कि समावेशीकरणमा अझ फरक छ र हामीले समावेशीकरण मात्र भन्यो हाम्रो अधिकार अलिकति अपुरो हुन जान्छ। समानुपातिक समावेशीकरण भन्यो भने त्यो चाहिँ सबैले न्याय हुने गरी जनसङ्ख्याको आधारमा जसको जति जति अनुपात आउँछ त्यति त्यति अधिकार सुनिश्चित गर्ने एउटा मन्त्र, अस्त्र हो त्यो समानुपातिक समावेशीकरण। त्यसैले हामीले संविधान 2072 मा उठाइएको विषय चाहिँ समानुपातिक समावेशीकरण हो र पछाडि पारिएका अहिलेसम्म सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि पछाडि पारिएका जो सत्तामा हाम्रो एक्सेस भएन, पछाडि पऱ्यौँ, जुनसुकै चरणमा, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे तपाईँको आर्थिक क्षेत्रमा होस्, चाहे सांस्कृतिक क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि पछाडि पारिएका वर्ग समुदायलाई राज्यको मूल प्रवाहीकरणमा पहुँच बनाउने काम के हो त? सामाजिक समावेशीकरण हो।
यसैगरी बुद्धसेन चौधरीले लैङ्गिक विभेदको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभयो।
तहिना आदिवासी थारू कानुन न्याय तथा मानव अधिकार समाज में 9 सदस्य छै, ओहिमे 4 महिला छै, ओहिमे 44 पोइन्ट समथिङ। मतलब हमर सबके समग्र एथिक, हम सबके पद्धति, हम सबके सोचाइ, हम सबके विचारे लैंगिक फ्रेन्डली नहीं छै। चाहे वो महिला पुरुष के सवाल में हुए, चाहे समावेशिता के सवाल में हुए, कोन आदमी कोन क्षेत्र के विज्ञ छै, कोन आदमी कोन क्षेत्र के हम सब समावेश करबे सकबै जे हमरा सबके एना हेतै। हम सब जनरली अब थारू कल्याणकारिणी सभा माउ संस्था छै, आब उ जे ओहिमे सब आदमी छै। अब जेएनजी समूह से के सब छै, कानून व्यवसायी समूह से के सब छै, युवा समूह से के सब छै, व्यावसायिक समूह से के सब छै, व्यापारिक समूह से के सब छै, प्राध्यापक समूह से के छै।
वक्ताहरूले थारू भाषा नेपालको प्रमुख मातृभाषा मध्ये एक भएकोले यसको संरक्षण र विकासका लागि वैज्ञानिक अध्ययन, अनुसन्धान तथा स्तरीयकरण अपरिहार्य रहेको बताएका थिए। साथै भाषाको मौलिकता जोगाउँदै आगामी पुस्तासम्म हस्तान्तरण गर्न मानकीकरण महत्त्वपूर्ण हुने बताएका छन्। उनीहरूले भाषा शिक्षण, पाठ्यपुस्तक निर्माण, साहित्य सृजना तथा सरकारी कामकाजमा थारू भाषाको प्रभावकारी प्रयोगका लागि मानक व्याकरण आवश्यक हुने धारणा राखे।
Indigenous Voice.
Sindhuli जिल्लाको मरिन गाउँपालिकाले अपाङ्गता भएका आदिवासीहरूको सवाललाई सम्बोधन गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी स्थानीय कानुन निर्माण गर्ने भएको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घको आयोजनामा अपाङ्गता भएका आदिवासी जनजातिको अधिकार, सामाजिक समावेशीकरण तथा स्थानीय सरकारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमका क्रममा स्थानीय मरिन गाउँपालिकाका अध्यक्ष तथा पदाधिकारीहरूले सो जानकारी दिएका हुन्। मरिन गाउँपालिकाले आदिवासी जनजातिको अधिकार र अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा विभिन्न क्रियाकलाप गरिरहेको भए तापनि दीर्घकालीन रूपमा स्थानीय संरचना निर्माणका लागि कानुन बनाउने पालिका अध्यक्ष विमर्श मुक्तानले बताउनुभयो।
सङ्घ र प्रदेशको ऐन र कार्यविधिलाई टेकेर नभाँचिने गरी हामीले बनाएको जुन कानुनहरू छ त्यो कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। हाम्रो प्रयास वास्तवमै आदिवासी जनजाति अपाङ्गता भएका नागरिकहरूको हितमा नै रहेको छ र हामीले त्यो कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ कहिलेकाहीँ हाम्रो चाहिँ व्यस्तताका कारणले कहिलेकाहीँ हाम्रो भनौँ न कार्यक्रमहरूको चाहिँ एउटा सेड्युलहरू तयार नहुँदाखेरि हामीले सोचे जस्तो कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। जस्तो यो संस्थाले निरन्तर रूपमा हाम्रो गाउँपालिकामा कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि र यहाँहरूले घचघच्याउँदै गर्दाखेरि हाम्रो तर्फबाट हामीले सकिने र हाम्रो कानुनमा भए अनुसारको हामीले चाहिँ प्राप्त भएको अधिकारलाई सदुपयोग गर्दै हाम्रो तर्फबाट यहाँका नागरिकलाई धेरैभन्दा धेरै सेवा सुविधा अथवा त्यो एउटा अवसरहरू प्रदान गर्दै आइराखेको अवस्था छ। सायद यो भन्दै गर्दा कैयौँ कुराहरू अपुग हुन गएको छ र त्यसको निमित्त पनि मलाई लाग्छ हाम्रो यो संस्थाले हामीलाई बाटोहरू देखाइराख्नु भएको छ, पटक पटक हामीलाई घचघच्याइराख्नु भएको छ। त्यसो हुँदा हामीले आजसम्म जति गऱ्यौँ त्यो जनजातिको हकमा चाहिँ हामीले गरेका छौँ, सामाजिक क्षेत्रमै गरेका छौँ र यहाँका चाहिँ जुन अपाङ्गता भएका यहाँका चाहिँ जुन एउटा जनजातिहरू छन् यी सबै वर्गहरूको निमित्त जुन समुदायको निमित्त चाहिँ हामीले हाम्रो कार्यक्रम लागू गर्ने गरी नै अगाडि बढिराखेको छ। मैले यति भन्न चाहन्छु।
सोही कार्यक्रममा नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्का सारू मगरले अपाङ्गता भएका आदिवासीहरूलाई फरक कानून आवश्यक भएको र स्थानीय सरकारका लागि नमुना अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी कानूनको मस्यौदा तयार गरिरहेको बताउनुभयो।
अपाङ्गताको वर्गीकरणमा उपदफा 1 बमोजिम अपाङ्गताको वर्गीकरणलाई हेरफेर गर्न तोकिए बमोजिमको सिफारिस समिति रहनेछ भनेको छ नि। जुन चाहिँ यहाँ मरिन गाउँपालिकाको समस्या थियो, बालिकाले अपाङ्गता परिचय नपाउँदा 5 वर्ष पुगेपछि उहाँ चाहिँ ठिक हुन्छ अनि त्यसपछिको हुने, तर उहाँ एउटा अपाङ्गताको अवस्था हो। यदि उहाँको अवस्था अपाङ्गताको अवस्था सुधार्यो भने त्यो चाहिँ के गर्न सकिन्छ, कबाट ख गर्न सकिन्छ, खबाट ग गर्न सकिन्छ। तर भोलि गएर अपाङ्गताको अवस्था बढेर जान सक्छ, गबाट ऊ ख पनि हुनसक्छ के। त्यस कारण यस्तो खालको प्रावधान थिएन। त्यो ऐनले यो मन्त्रालयको कानुन शाखाले फाइनल ड्राफ्ट गरेको जस्तो मन्त्री परिषदमा बुझाउने गरी यो आएको छ है। एउटा सम्भवतः यो एउटा हुन्छ। दोस्रो कुरा चाहिँ यहाँ अघि पनि आयो कि यो सङ्घीय ऐनमा त्यस्तो खालको व्यवस्था छैन, थिएन। त्यसैले गर्दाखेरि कानुनमा पनि सङ्घीय ऐनमा पनि अपाङ्गता भएका अधिकार सम्बन्धी स्थानीय तहको आवश्यकता अनुसार ऐनहरू बनाउन सक्नेछ, जुन चाहिँ यो अघि भने जस्तै प्रतिकूल अक्षर नपर्ने गरी भन्ने शब्द चाहिँ थिएन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ बाधा छ भन्ने कुरालाई चाहिँ यो संशोधनमा अब पक्कै त्यो सम्बोधन हुन्छ, किनभने मन्त्रालयको न्याय कानुनी के अरे समितिबाटै र त्यो के अरे ऊ समितिबाटै मन्त्री परिषदमा 1-2 दिनमा पेस हुँदैछ है।
सोही कार्यक्रममा अधिवक्ता दिलप्रसाद थापा मगरले पनि अपाङ्गता आदिवासीको सवालमा समेट्नुपर्ने विषयका सम्बन्धमा प्रकाश पार्नुभएको थियो।
स्थानीय तहहरूले स्थानीय उत्पादनलाई व्यवस्थित गर्न सक्छ, त्यसलाई प्रवर्धन, त्यसलाई उद्यमशीलतामा बदल्न सक्छ। म उदाहरण पनि दिन सक्छु। अरू पालिकाको भने जस्तो रक्सी भन्यो, स्थानीय स्तरमा उत्पादन हुने रक्सीलाई ब्रान्डिङ गर्ने, त्यसको गुणस्तर नियन्त्रण गर्ने, कुन विधि प्रविधिबाट गर्ने, त्यसलाई चाहिँ व्यवसायीकरण गर्नलाई के गर्ने, त्यसलाई चाहिँ नियमित गर्ने खालको कुराहरू गर्न सक्छ। यो कुरा अरू ठाउँमा नै गरिएको छ। त्यस्तै चाहिँ खाद्य प्रविधिहरू हुनसक्छ, जडीबुटीहरू हुनसक्छ, होइन, परम्परागत चाहिँ उपचार विधिहरू हुनसक्छ, त्यसलाई व्यवसायीकरण गर्न सकिन्छ। हो, यहाँको के गर्न सकिन्छ हाम्रो चाहिँ आदिवासी जनजाति समुदायसँग चाहिँ नु होला हो, त्यो अनुसार चाहिँ यो कुराहरूको सम्भावना छ भन्न खोजेको हो। दोस्रो चाहिँ भनेको मैले कोष जुन चाहिँ आदिवासी जनजाति अपाङ्गता भएको व्यक्तिहरूको लागि विभिन्न कुराहरू गर्नको लागि विशेष कोषको व्यवस्था गर्ने, हैन, त्यो विशेष कोषबाट चाहिँ शिक्षा स्वास्थ्यको लागि नि कुरो गर्न सकिने भयो, उहाँहरूको आर्थिक उपार्जनको कुराहरू पनि गर्न सकिने भयो, पहिचानको कुराहरू नि गर्न सकिने भयो, नेतृत्व विकासको कुरा नि गर्न सकिने भयो, लैङ्गिक समानताको कुरा नि गर्न सकिने। त्यो विशेष कोषहरूको व्यवस्था गर्न सक्यो भने अग्रगामी हुन्छ यो चाहिँ।
कार्यक्रममा गाउँपालिकाका वडाध्यक्षहरू, अपाङ्गता भएका आदिवासीहरू, विभिन्न जातीय संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
Indigenous Voice.
आजबाट सुरु भएको महोत्सव जेठ 19 गतेसम्म काठमाडौँ स्थित चलचित्र विकास बोर्डमा आयोजना गर्ने आदिवासी जनजाति चलचित्र महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। पत्रकार सम्मेलनमा महासंघका पदाधिकारीहरूले आदिवासी जनजाति समुदायको भाषा, कला, संस्कार र मौलिक संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागेको जानकारी दिएका हुन्। महोत्सवमा विश्वभरका आदिवासी जनजातिहरूको जातीय भाषामा निर्माण भएका चलचित्र प्रदर्शन गरिनुका साथै उत्कृष्ट फिल्म तथा निर्देशक कलाकारहरूलाई सम्मान तथा पुरस्कार वितरण गर्ने कार्यक्रम समेत रहेको बताइएको छ। महोत्सवमा लिम्बू, नेवारी, गुरुङ, थारू, तामाङ, मगर, भुजेल, माझी तथा राजवंशी समुदायका कथानक चलचित्र, लघु चलचित्र, वृत्तचित्र, एआई जेनेरेटेड वृत्तचित्र प्रदर्शन गरिनेछ। कथानक चलचित्रतर्फ दिनेश लिङ्देनद्वारा निर्देशित रित, अमृतमान महर्जनद्वारा निर्देशित स्वयनगु, जनक गुरुङद्वारा निर्देशित ngolsio रामरानी, निमा लामा तामाङद्वारा निर्देशित याङ तामाङ तथा अशोक आले मगरद्वारा निर्देशित दिलसारा प्रदर्शन गरिनेछ। लघु चलचित्रतर्फ सागर केरुङ निर्देशित ताङसिङ, तुलबहादुर तामाङ निर्देशित दुःखला ग्याम, परशुराम चौधरी निर्देशित बेटी गैले ससुराल, विपना तामाङ भुजेलद्वारा निर्देशित पहिचान तथा विशाल रोका मगरद्वारा निर्देशित लाउरिनी समावेश गरिएका छन्। यसैगरी वृत्तचित्रतर्फ अनिल मगर निर्देशित आग्रे, होमकुमारी माझी निर्देशित लादी पूजा तथा अरविन्द्र विश्वास निर्देशित एआई जेनेरेटेड वृत्तचित्र विराटनगरको प्राचीन राजवंशी प्रदर्शन गरिनेछ। यस महोत्सवले नेपाललाई विश्व आदिवासी चलचित्र आन्दोलनको एक सशक्त उदयमान केन्द्रका रूपमा स्थापित गर्दै अन्तर्राष्ट्रिय चलचित्रकर्मी, अनुसन्धानकर्ता, सांस्कृतिक अभियन्ता तथा समुदायबीच नयाँ संवाद, सहकार्य र वैकल्पिक सिनेम्याटिक विमर्श निर्माण गर्ने विश्वास लिएको प्रयास आयोजकले जनाएको छ। कार्यक्रममा फोनिजका उपाध्यक्ष विश्वराज तामाङ, चलचित्र पत्रकार संघका अध्यक्ष समीर बलामी, कलाकार संघका उपाध्यक्ष उत्तम केसी लगायतका वक्ताहरूले मन्तव्य व्यक्त गरेका थिए। मन्तव्यको क्रममा समीर बलामीले नेपाली चलचित्रका सफलताहरूको आधार भनेको आदिवासी चलचित्र नै हुन्, यसैले आदिवासीका कथाहरू चलचित्रमा मूलधारमा ल्याउन जरुरी रहेको बताउनुभयो।
आदिवासीका कथाहरू बेचियो भने मलाई लाग्छ यो आदिवासी जनजातिका चलचित्रहरू मात्रै होइन, नेपालको मूलधारका चलचित्रले पनि अब अन्तर्राष्ट्रियकरण गर्नका लागि अब मौलिक कथाहरूलाई समाउनै पर्छ। त्यो समाइराखेको अवस्था छ अहिले। पछिल्लो समय विभिन्न फेस्टिभलहरूमा जाने चलचित्रहरू तपाईँले हेर्नुभयो भने विश्वव्यापीकरण रूपमा हुने जुन जुन कार्यक्रम छ त्यो प्लेटफर्ममा जाने चलचित्रहरू हेर्नुभयो भने ती सबै चलचित्रहरू चाहिँ आदिवासी मूलका कथाहरूलाई बेचिएका अथवा प्रस्तुत गरेका चलचित्रहरू छन्। त्यो कारणले हामीले आदिवासी चलचित्रलाई हेपिनुपर्ने अथवा आदिवासी चलचित्रलाई प्रवर्धन गर्नु नगर्नुपर्ने कुनै कारणहरू छैन। म सम्पूर्ण सञ्चार मिडिया मार्फत के भन्न चाहन्छु भने आदिवासी चलचित्रकर्मीहरूलाई पनि मेरो एउटा सुझाव छ, आदिवासी चलचित्र भन्ने तर हामीले आयातित चलचित्रहरूको नक्कल गर्ने त्यो परम्परा चाहिँ हामीले त्याग्नुपर्छ। तामाङ चलचित्र भनेपछि तामाङको रैथाने बस्तीमा खिच्नुपर्ने होला, तामाङ भाषाका कुराहरूलाई मिसाउनु पर्ने होला, तामाङका संस्कारहरू देखाउनु पर्ने होला। तामाङ चलचित्र भनिएको छ, हिन्दी चलचित्रको जस्ताको तस्तै कपी गरिएको छ, अनि भाषा मात्रै तामाङ छ। उसको लवाई खवाई हेऱ्यो भने अहिलेका त्यो युरोपियन अथवा पश्चिमाको जुन फेसन छ नि त्योभन्दा पनि गजबको हुन्छ भने त्यस्तो चलचित्रहरूलाई चाहिँ जातीय चलचित्रका नाममा हामीले प्रवर्धन गर्नु हुँदैन। यसले चाहिँ कुनै न कुनै दिन आदिवासी मूलका विभिन्न जुन हाम्रा मुद्दाहरू छ त्यसलाई पनि ओझेल पार्न सक्छ भन्ने लाग्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा के हो भने हामीले गुरुङ संस्कृति अथवा मगर संस्कृति अथवा लिम्बू संस्कृतिको कुरा गर्ने हो भने त्यो संस्कृतिले, त्यो सभ्यताले सिकाएका कुराहरूलाई, त्यो सभ्यतामा देखेका विभेदहरूलाई, राज्यले गरेका विभेदहरूलाई अब हामीले चलचित्रको माध्यम मार्फत बाहिर ल्यायो भने फिल्म त चल्दो रहेछ नि त। हिजो गाउँ आएको बाटो पनि चलेकै हो, जारी पनि चलेकै हो, यी सबै चलचित्र कबड्डीका सिरिजहरू चलेकै हो, यो सबै चलचित्रले त आदिवासी जनजातिकै कथाहरू बोकेको छ नि त। त्यो कारणले म त के भन्न चाहन्छु भने नेपालमा चलचित्र उद्योग अहिले पहिलेको तुलनामा केही अगाडि बढेको छ, विकासको क्रममा रहेको छ, अन्तर्राष्ट्रियकरण हुने क्रममा छ। त्यो हुनुको मूलत कथाहरू भनेको मौलिक कथाहरू, आदिवासी जनजातिसँग जोडिएका कथाहरू।
महोत्सवमा आदिवासी जनजाति चलचित्रकर्मी, कलाकार तथा सांस्कृतिक अभियन्ताहरूको सहभागिता रहेको छ। साथै चलचित्र मार्फत आदिवासी जनजातिको पहिचान, भाषा र संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने लक्ष्य लिएको महासंघले जनाएको छ।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.